नमस्ते साथीहरू, तपाईहरु पनि आफूले प्रयोग गरिरहेको कुनै पनि मोबाइल ब्याङ्किङ एपको तपाईले पुरानो स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा साथीहरू आफूले प्रयोग गरिरहेको कुनै पनि मोबाइल ब्याङ्किङ एपको पुरानो स्टेटमेन्ट हामीले कसरी हेर्न सक्छौँ यो भिडियोमा मैले सबै कुरा भनेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, हामीले आफूले प्रयोग गरिरहेको कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपको पुरानो स्टेटमेन्ट हेर्नको लागि सर्वप्रथम साथीहरू तपाईले आफ्नो मोबाइलमा तपाईले जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गर्दै हुनुहुन्छ तपाईले त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ एपलाई ओपन गर्नुहोला। मैले आफ्नो मोबाइलमा नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप ओपन गर्दैछु, किनकि साथीहरू मैले नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चलाउँछु। अब साथीहरू तपाईले जुनसुकै मोबाइल ब्याङ्किङ एपमा तपाईले पहिला लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईसँग जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ एप छ त्यसमा तपाईले सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ स्टेटमेन्ट सर्च गर्नुहोला। स्टेटमेन्ट सर्च गरिसकेपछि अब यहाँ तपाईले तलतिर स्टेटमेन्टको अप्सन हेर्न सक्नुहुन्छ। स्टेटमेन्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि अब यहाँ साथीहरू तपाईले पछिल्लो 7 दिनको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। या तपाईले फिल्टरमा क्लिक गरेर तपाईले जुन मितिदेखि तपाईलाई जुन मितिसम्मको तपाईलाई स्टेटमेन्ट चाहिएको छ तपाईले त्यहाँ यहाँ मिति सेट गर्न सक्नुहुन्छ आफ्नोलाई चाहिएको स्टेटमेन्ट अनुसार। यहाँ मिति सेट गरिसकेपछि तपाईले जस्ट यहाँ एप्लाईमा क्लिक गरिदिनु होला। साथीहरू एप्लाईमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले आफूले चाहेको अनुसार मैले स्टेटमेन्ट निकालिसकेको छु। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब साथीहरू यो स्टेटमेन्ट डाउनलोड गर्नको लागि तपाई।